बहिनीले काम गरिरहेको छन् है।
अरू विशिष्ट अतिथि पूर्व
आएन नि।
पत्रकार मित्रहरू र यस संस्थाका हाम्रो सानाकिसान कृषि सहकारी संस्थाका हाम्रो शेयर सदस्यज्यूहरू, हाम्रो कार्यालयका कर्मचारी मित्रहरू सम्पूर्णमा सानाकिसान कृषि सहकारी संस्थाको तर्फबाट तथा सानाकिसान खाद्य प्रशोधन उद्योगको तर्फबाट मैले स्वागत टक्राउन चाहन्छु। यो बर्खाको समयमा यो समय अप्ठ्यारो परिस्थितिलाई पनि सामना गर्दै यो हाम्रो छोटो निमन्त्रणलाई स्वीकारेर हाम्रो संस्थाको यस समुद्घाटन कार्यक्रममा सहयोग भइदिनु भएकोमा सम्पूर्ण अतिथिगणहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र हामीले पनि थप्दै लगानी लैजाने योजना बनाएका छौँ। आज हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरणका हाकिम साहब पनि हुनुहुन्छ र कृषि ज्ञान केन्द्रका हाकिम साहब पनि साथै हुनुहुन्छ र सँगसँगै हाम्रो नजिकको सरकार हाम्रो निशुल्क नगरपालिकाको प्रमुखज्यू पनि हुनुहुन्छ। सँगसँगै हामीले फेरि पनि अपेक्षा राखेका छौँ। हामीले फापर र कोदोमा पनि हामीले जाने तयारी गरेका छौँ र यस कार्यक्रमको लागि हजुरहरूले साथ सहयोग गर्नुहुनेछ हामी अपेक्षा राख्दछौँ। र भोलिको दिनहरूमा हामीले ग्रामीण भेगमा उत्पादन भएको अन्न खाद्य वस्तुहरूलाई प्रशोधित गरेर बजारसम्म हाम्रो यस ग्रामीण भेगबाट सहर बजारसम्म बस्ने हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णमा यो हाम्रो उत्पादन लोकल उत्पादन पुर्याउने उद्देश्यका साथ हामीले यस कार्यक्रमलाई अगाडि बढाएका छौँ। र यो कृषि सहकारी संस्थाको एउटा अभिन्न अङ्गको रूपमा हामीले लिएका छौँ र यो उत्पादनलाई तुरन्तै बजारमा जोड्ने र यो हाम्रो पहिचानलाई पनि अगाडि बढाउने सहितको यो हाम्रो कार्यक्रम हो। यसमा सबै शेयर सदस्यहरूले पनि आफ्नो ठाउँबाट सहयोग पुर्याइदिनु होला भन्दै पुनः फेरि पनि यस कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्ण अतिथिगणहरूमा स्वागत भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सर। गत वर्ष हामीलाई चाहिँ लेबलिङ प्याकेजिङमा उहाँहरूले सहयोग गर्नुभएको करिब 85% अनुदानमा हाम्रो जुन अहिले मकैको जुन बाहिर चाहिँ हामीले प्याकेजिङ छ प्याकेट, त्यो चाहिँ उहाँहरूको कारणले गर्दा 85% अनुदानमा चाहिँ उहाँहरूले हामीलाई कार्यक्रम दिनुभएको थियो र त्यो कार्यक्रम सम्पन्न गर्ने कुरामा, कार्यान्वयन गर्ने कुरामा हाम्रो चाहिँ त्यहाँका कृषि इन्जिनियर हुनुहुन्छ विष्णु पौडेल सर, उहाँको पनि म सम्पूर्ण भूमिका उहाँलाई म सम्झन चाहन्छु र उहाँ चाहिँ आफ्नो स्वास्थ्यको कारणले आज यहाँ हाम्रो कार्यक्रममा चाहिँ उपस्थित हुन सक्नु भएन।
तिन दिन त कोही सबै दिन्थ्यो, कोही चिनो यहाँ
उहाँको चाहिँ स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र अब हाम्रो चाहिँ लगभग यो कार्यक्रम उद्घाटनको तयारी भइसकेको छ र आजको यस कार्यक्रमका प्रमुख अतिथि मुसिकोट नगरपालिकाका नगर प्रमुख श्री जीवलाल खरेल जीवनज्यूबाट चाहिँ हाम्रो यो रिबन काटे।
7:30 बजीतिर आइपुगेको थियौँ कि हामी त। लाइट सब बालिदिउ त। उता पारीको फेरि पारी रहेछ। राजु, राजु।
सफल होस्, यसले शिखर चुमोस्, त्यसका निम्ति शुभकामना टक्राउँछु। स्थानीय सरकार हुनुको नाताले शुभकामना टक्र्याएर मात्रै पुग्दैन, सहयोग पनि टक्र्याइनेछ भनेर वचन पनि टक्र्याउँछ। गर्न पर्यो, गर्ने मान्छेहरू, गर्ने संस्थाहरू थोरै रहेछन्। गर्दै जाँदा थाहा पाइयो हामीले पनि, गफ त धेरैले गर्दा रहेछन्, काम चाहिँ बहुत थोरैले गर्दा रहेछन्। यसो भएर बडा गाउँको 2, 3, 4 लाई कार्यक्षेत्र बनाएको यो सहयोग गर्छ।
यहाँ
नगर्नेलाई सहयोग गर्दैन, गरे पनि बालुवामा पानी हाल्दा
जुम खाँदैन।
त्यति जुम भयो नि कति क्लियर आउँछ।
जति सहयोग गरे पनि केही रिजल्ट देखिन्न। त्यसो भएर उद्यमीहरूलाई सहयोग गर्दाखेरि सबैलाई जस हुन्छ, हाम्रो ठाउँको विकास पनि हुन्छ र त्यो क्षेत्रमा तपाईँहरूले सङ्केत देखाउनु भएको छ। गर्नुपर्ने यही हो, खास गरेर उद्योग नै हो गर्नुपर्ने। उद्योगमा आधारित काम गर्ने नै हाम्रो विकास हुन्छ, हाम्रो
तर मैले मरिगए गर्दिनँ,
हजुर।
समृद्धि हुन्छ।
उद्योग नै गर्ने, तर मैले मरिगए गर्दिनँ भन्ने भनेको क्या मेयर साहबलाई।
त्यतातिर हामीले निकालेका छौँ, नगरपालिकाबाट प्राथमिकता पनि तोकेका छौँ। अब हामी उद्योगतिर लाग्नुपर्छ भनेर अघि पनि पूर्व वक्ताहरूले भन्नुभएको छ।
बस्नुहोस् क्या, तपाईँलाई देखाउनु क्या,
केही केही उद्योगहरू हामीले नगरपालिकामा चलाइरहेका छौँ, अहिले सुरु गरेका छौँ।
बस्नु न, बस्नु बस्नु क्या, देखिन्न क्या। ल बस्नुहोस् त।
खाद्य प्रशोधन उद्योग भनेर सुरु गर्नुभएको छ।
ल
यसको चाहिँ विराट सम्भावना छ। अघि उहाँले सामान्य परिचयात्मक कुराकानी राख्दाखेरि भन्नुभएको छ, भिजन पनि चित्तबुझ्दो छ। राष्ट्रिय स्तरकै ब्रान्ड बनाउने सङ्कल्प, त्यो सोचका साथ हामी अगाडि बढ्दैछौँ भन्नुभएको छ। सपना राम्रो छ र सपना ठुलो नदेखिकन प्रगति पनि हुन्न। भिजन असाध्यै सुन्दर देखियो, त्यो भिजन सफल हुन सक्छ।
सपना ठुलो छ, विपना झन् ठुलो छ नि।
सफल बनाउनका निम्ति स्थानीय सरकार तपाईँहरूसित मिलेर काम गर्नेछ। सफल बनाउनुपर्छ। मुसिकोटको ब्रान्ड, सानाकिसान बडागाउँको ब्रान्ड देशभरि छाउनुपर्छ। छाउने सम्भावना भएकै छ। आटो पिठो पोसिलो, सारा नेपालीहरूले आटो पिठो खाएर हुर्केका, ढिँडो रोटो खाएर हुर्केका, अनि त्यो सानोदेखि खाएको कुरा, त्यो पोसिलो खानेकुराको सम्झना पनि सबैलाई हुन्छ। जिन्दगीभरि त्यही खान पाए हुन्थ्यो भन्ने हुन्छ। अझ त डाक्टरले पनि त्यही सिफारिस गर्छ फेरि। अब भात कम खाऊ, यसो रोटो ढिँडो थोरै थोरै खाने गर्नु भन्छ।
हस्पिटल
अनि त्यो कहाँ पाइएला राम्रो आटो, राम्रो ढिँडो भनेर मान्छेले खोज्दैछन्। त्यो चाहिँ फेदीमा पाइन्छ भनेर हामीले प्रचार गर्नु पर्यो। पाइने गरी लार्ज स्केलमा अब उत्पादन पनि गर्नु पर्यो।
सानी 9006 14।
अहिले थोरै थोरै उत्पादन भइरहेछ, मेसिनको क्षमता पनि बढाउँला र उत्पादनका लागि किसानहरूलाई पनि हामीले उत्साहित गरौँला।
कहाँ जाने यहाँ? कहाँ जाने?
गर्ने गरी हाम्रा कार्यक्रम छन्, मान्छेले थाहा नपाए पनि गर्छन्। अब तपाईँहरू मार्फत सानाकिसान सहकारी सङ्घले त काम गर्छ, त्यसकारण तपाईँहरूले नै काम गर्दा पनि हुन्छ। हामीले लिजमा बाँझो जग्गा नराख्नुहोस्, हामीले लिजमा दिनुहोस् भने कतिचोटि सूचना प्रकाशित गरियो।
हेर्नु मैले उहाँको
20 रोपनीभन्दा बढी खाद्य उत्पादन हुने खालका जग्गाहरू लिजमा दिनुहोस् भनेर सूचना निकालियो।
फोन
लिजमा हामीले लिने, लिजमा जग्गा नगरपालिकाले ब्याङ्कका रूपमा राख्ने र जो उद्यमीहरू छन् तिनीहरूलाई फेरि सहुलियतमा जग्गा लिजमै दिने, सहुलियतमा, अनुदानमा। र ठुला उद्यमीहरूलाई, सहकारीहरूलाई, बेरोजगार युवा समूहहरूलाई दिने भन्ने कार्यविधि छ, नियम छ, कानुन छ, बजेट पनि छुट्टिया छन्।
क्लियर आउने रहेछ भन्नु।
तर मान्छेहरू जग्गा दिन पनि आउन्नन्, जग्गा माग्न पनि आउन्नन्। अब सानाकिसान सहकारीले अघि अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, उत्पादन अरूले गर्दैनन्, हामीले नै उत्पादन गर्नुपर्छ क्या भन्नुहुन्थ्यो। उत्पादन गर्नुहोस्, जग्गाको अभाव हुन नदिने गरी जग्गामा हामी साझेदारी गरिन्छ। लिजमा जग्गा हामीले पनि फेरि सूचना निकाल्छौँ, सूचना निकालिरहेका पनि छौँ। अब धेरै रोपनी जग्गा मकै, कोदो, फापर, अब त धान मात्रै पनि भन्न परेन, खेत बाहेक मकै, कोदो, फापर उत्पादन हुने जग्गाहरू नगरपालिकालाई नगरपालिका मार्फत लिजमा दिन, भाडामा दिने इच्छुक जग्गा धनीहरूले एप्लाई गर्नुहोला, आवेदन दिनुहोला भन्छन्।
स्ट्यान्ड भएको सही हो त।
अनि हामीसित त्यो जग्गा प्राप्त भएपछि सानाकिसान सहकारीलाई हामीले अब जति रोपनी, अब 20 रोपनीभन्दा माथि त हामीले भनेकै छौँ, तपाईँहरूलाई 20ले पुग्दैन, 1 हेक्टरले पुग्दैन, 100 रोपनी, 150, 200 रोपनी, 300 रोपनी, 400 रोपनीमा व्यापक रूपमा कोदो खेती गरौँ, मकै खेती गरौँ, फापर खेती गरौँ, ठुलो ठुलो खाद्यान्न बाली उत्पादन हुने प्लट बनाऊँ हामीले। मुसिकोट नगरपालिका यही फेदीमा बनाए पनि हुन्छ, माथि बनाए पनि हुन्छ, जता बनाए पनि हुने भयो भने बारीमा पनि हुन्छ, खेतमा पनि हुन्छ। ठुलो स्केलमा उत्पादन गरौँ। कारखाना हाम्रो छँदैछ, उत्पादन गर्ने, कारखानामा ल्याउने, त्यसपछि त्यसलाई प्रशोधन गरेर प्याकेजिङ गर्ने, बेच्ने, लैजाने बजारको कुरो छ। बजारमा पनि पहाडको अर्ग्यानिक भनेर खोज्छन्, पहाडको चिसो पानीको राम्रो मिठो स्वादिलो पोसिलो आँटो पिठो भनेपछि व्यापक बिक्री होला जस्तो पनि लाग्छ सहर बजारमा तराईतिर। त्यसो भएर त्यसको डिमान्ड पनि उच्च नै रहनेछ। हाम्रो मार्केटको सम्भावना पनि राम्रो छ। मार्केटमा फेरि हाम्रो कृषि उपज बिक्री सुनिश्चितता भन्ने कार्यक्रम नगरपालिकाको छँदैछ, परार सालदेखि सुरु गरेको छ। हाम्रो बिक्री केन्द्र पनि छ, त्यहाँको नगरपालिकाले सोझै बिक्री केन्द्र राखेको छ त्यहाँसँग।
तपाईँ अहिले आउनुहुन्छ बेलुकीको हेडलाइनमा।
अहिले सहकारीसित साझेदारी गरेर सहकारीलाई हामीले एउटा सटर चाहिँ दिएका छौँ, उहाँहरूलाई जुन कर्णधारी पनि दिएका छौँ।
अहिले उसमा आउनुहुन्छ कि मैले उमा हाल्छु कि युट्युबमा।
त्यसलाई चाहिँ तपाईँहरूसित साझेदारी गर्न पनि सकिन्छ, नगरपालिकाले सोझै चलाउन पनि सक्छ। हाम्रो बिक्री सुनिश्चितता कार्यक्रममा पनि यसलाई समावेश गरेर आँटो पिठोको मार्केट कम भयो, मार्केटमा गएन, समस्या पऱ्यो भने त्यसको ग्यारेन्टी स्थानीय सरकारले लिनुपर्छ, लिनेछ। बजारको ग्यारेन्टी पनि हामीले गर्नेछौँ। बजारमा राम्रो बजार पाउँदासम्म तपाईँहरू पस्ने, मरिमेट्ने, बेच्ने, कमाउने हो। बजार पाइएन, भुँडी लाग्न थाल्यो, बर्बाद भयो भने पनि
गइराख्नुहुन्छ नि साथी यार।
कार्यक्रम छ, बजेट छ, त्यो अनुसार हामीले तपाईँहरूको त्यो ग्यारेन्टी गर्ने, बजारको लिङ्क पनि खोज्ने र बजारको ग्यारेन्टी गर्ने गरी पनि सर्वे गर्नेछौँ।
के अरे
त्यसो भएर
यो ल
10 प्याकेट
विकास हाम्रो राज्य गत 2 वर्षमा गौशाला योजनामा निजी उद्योगहरू सरकारको
एउटा सर हान्नु प्याकिङ।
10 ग्राम त भयो केही हुन्न।
होइन, 5 ग्राम, 5 ग्राम मात्रै हो।
हजुर,
अझ बढाउनु भयो।
सब कहाँ राखौँ त?
टाइम लाग्छ त्यहाँ जानु। ए ताप्ने गराउने होइन, 100 क्रस गर्ने हो।
150 क्रस, 150 200।
200, 150, 180 किलोमिटर छ।
आजकोमा पिसो छ कि मैले त्यहाँ भुस छ कि त्यो पर पछाडि बोरो राखियो नि, बराबर थिचिन्छ कि।
पहिलाको दिन के
त्यो बोलेर राख्नु हुन्न, त्यो फ्री हुनुपर्छ सबै।
त्यसलाई त सर मैले सोचेको त झ्यालबाट त पास गरिदिने बाहिर, त्यो ठिक हो कि?
अँ, त त्यसलाई फेरि गर्नु पर्छ। अब झ्यालबाट बाहिर फालिदिने, बाहिर ठुलो प्लास्टिक राखौँला कि भएन।
मैले भनेको त्यही भएर अस्ति छ
मैले यो फेरि गर्नुपर्छ फेरि भने त
झ्याल यही बाहिर हालिदिएँ सिँढीहरू।
मैले भनेको त नसुन्दै नसुन्ने भयो।
यहाँ त्यही अहिले आएपछि विदेशी फेरि यस्तो गर्नु पर्छ भन्ने कुरो हो क्या।
हामीले पहिला त उयो नहालिकन, बोरै नहालिकन तारेको त राम्रो छ। धेरै जान्ने भएर बिग्रियो।
सबैजना जानुभयो।
त्यही भएर अब यो जिम्मेवारी नै यो हाम्रो वार्षिक सालाना सभा त अहिले पनि गर्नुपर्ने छ। जाने जाने लगाइदिन्छ अनि गर्नुपर्छ।
हजुर राम्रो
मार्गदर्शन मार्गनिर्देशन गर्ने काम गर्दै आइरहनु भएको छ। र त्यसै गरी कृषि ज्ञान केन्द्र गुल्मीका कार्यालय प्रमुख श्री नरेश धिताल सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस पछाडि म एनएमपी तमघास गुल्मीका कार्यालय प्रमुख श्री रमेश जयसवाल सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आजका अतिथि मुसिकोट नगरपालिकाका नगर उपप्रमुख श्री कमला शर्मा म्याडमलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मुसिकोट नगरपालिकाका पूर्व नगर प्रमुख श्री सोमनाथ सापकोटा सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजका यस कार्यक्रमका विशिष्ट अतिथि मुसिकोट नगरपालिकाका, माफ गर्नुहोला, जिल्ला समन्वय समिति गुल्मीका सदस्य तथा आजका अतिथि श्री सावित्रा भण्डारी म्याडमलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
काम लाग्छ सहकारी।
यसै गरी विशिष्ट अतिथि मुसिकोट नगरपालिकाका नगर उपप्रमुख श्री गङ्गा श्रेष्ठ म्याडमलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि पत्रकार महासङ्घ गुल्मीका पूर्व अध्यक्ष तथा वरिष्ठ पत्रकार श्री जनार्दन घिमिरेज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि मुसिकोट नगरपालिकाका नगर प्रमुख हामी सबैका अभिभावक श्री जीवलाल खरेल जीवन सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई। मैले
ल हामी चाहिँ यहाँ गाउँ सालमा सानो यता आटो प्योर आटो गर्छ, यता पिठो अनि हाम्रो भाइले हाल्ने ठाउँ यो हो।